सुकेपछि हामी ब्रुमर हान्छौँ।
ए हजुर।
होइन सर, अलि यो जुन सुक्छ, सुकेपछि हामी यसलाई ब्रुमर हान्छौँ। अनि ब्रुमर हान्दा पनि बाँकी रहेको चिल्ला चाहिँ हामीले धुन्छौँ।
सिसामा हेर्दाखेरि छक्लङ हामी बालेन जस्तो महान व्यक्ति यहाँ पाउन सक्दैनौँ। यस्तै नेपाल आमाले दुई चारजना अझै निपाए जन्माइदिउन्।
एकदम राम्रो काम हो यो, सराहनीय काम हो।
हजुर।
यो विकास निर्माणको लागि अति उपयोगी काम हो।
हजुर।
यो पानी आएकोले ज्यादै हिलो भएर धुलो उडेर मान्छेलाई असहज भएको थियो हिँड्नलाई।
हजुर।
गाडीहरू पनि एकदम जाम भएको थियो।
हजुर।
यो कोरिडोरको उसमा यो सफा गर्नु निकै राम्रो काम हो।
त्यही त आज एक हजुर।
विशेष महानगरलाई धन्यवाद छ।
यतापट्टि तपाईँले पार्क देख्न सक्नुहुन्छ ठुलो।
हजुर।
यतापट्टि तपाईँले दोमान, हनुमन्ते र मनोहराको खोलाको दोमान, यो केही समय अगाडि बाढी आएका कारणले गर्दाखेरि अब यो बाटो त कस्तो छ भनेर मैले बोलिरहनु पर्दैन, यो दृश्यले सबै कुरा देखाइहाल्छ।
हजुर। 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 हजुर हजुर, पक्कै पनि। हजुर।
यसमाथि विशेष गरेर काठमाडौँ महानगरपालिकाले आज 300जना, आज शनिबारको दिन 300जना कर्मचारी उतारेर त्यसको नेतृत्व आदरणीय डिएसपी मिनबहादुर सर पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
हामी सबैजना मिलेर यसलाई केही मानिसलाई 50-60जना यो भेगमा, 50-60जना यो तलको पुलमा, 50-60जना बालकुमारीको पुलमा सूर्यकोट समाज सुधार समितिको अफिस नजिक, त्यसपछि त्यो झोलुङ्गे पुल माधवकुमार नेपालको घर साइड भनौँ न, त्यहाँ चाहिँ तपाईँको 50-60जना राखेर आज 300जना मान्छेसहित उतारेर यो करिडोरको बाटो, यो जुन हिलो यस्तो हिलामे छ, यहाँ कोही हिँड्न नसक्ने अवस्था भइसकेपछि यहाँबाट धेरै गुनासोहरू आइसकेपछि यो बाटो सरसफाइ गर्दै काठमाडौँ महानगरपालिका लगायत हामी अगाडि बढ्दैछौँ।
हजुर। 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 भनेपछि आज सफा गरिसक्ने कार्यक्रम हो है?
यो आज सक्ने नै हो।
हजुर।
हामी त कुनै कुरामा हात हालिसकेपछि के गर्दै गर्दैनौँ, गरिसकेपछि त्यसलाई समाप्तै पार्छौँ।
हजुर। हजुर। दर्शकवृन्द, अहिले हामी मनोहरा करिडोरमा छौँ, जहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यो तीनवटा जिल्लाको सङ्गम हो। काठमाडौँ एकतिर छ, भक्तपुर एकतिर छ, ललितपुर एकतिर छ। यो ठ्याक्कै मनोहरा करिडोर, त्यसमाथि उताबाट हनुमन्ते खोला आइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर बाढी आउँदाखेरि यति धेरै माटो जम्मा भएको थियो र अहिले काठमाडौँ महानगरको करिब 300 जनाको टोलीले बालकुमारीदेखि जडीबुटीसम्मको यो मनोहरा खोलाको करिडोर खण्डमा अहिले सरसफाइ गर्दैछ। 300 जना टोली एकै दिन काठमाडौँ महानगरपालिकाले खटाएको छ र आज एकै दिनमा यो सबै सफा गर्ने हिसाबले काठमाडौँ महानगरपालिका लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा धेरै मानिसहरूले फटाफट काम गरिरहेका छन्। आज यो सबै सफा गरिसक्ने भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी ठुलो टोली खटाएर काठमाडौँ महानगरपालिकाले धमाधम काम गरिरहेको छ। सर, आज यहाँ कति मेन पावर चलाउनु भएको छ, के के काम हुँदैछ भनिदिनु।
यसमा आज हामीले 300जना मेन पावर प्लस 3टा डोजरको प्रयोग भइरहेछ।
हजुर।
तिनीहरू आज सक्ने नै आज हो सर, आज सक्ने नै आज हो।
भनेपछि आजै सकिने हो यो काम? हजुर। हजुर।
किन भन्दा यसमा मेन पावर हामीले अब अहिले कहाँ कोही कोटेश्वरबाट के अरे कलङ्कीबाट आएको छ, कोही महाराजगञ्जबाट आएको छ, कोही त्यस्तो त्यस्तो ठाउँबाट जम्मै आज जम्मा गरेर यहाँ लिएर आएको। यो वातावरण व्यवस्थापन भित्र जुन जुन स्रोत साधन छ त्यसको उचित तरिकाले कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने जिम्मा मेरो हो।
हजुर। हजुर। हजुर।
र त्यही क्रममा चाहिँ यो जुन अस्तिको बाढीले जहाँ जहाँ क्षति भएको छ, जहाँ जहाँ ओभरफ्लो भएर रोडमा आएको छ, हजुरले देख्नुभयो यो खालको, अनि विष्णुमती भयो, धोबी खोला भयो, अनि बागमती भयो, यो ठाउँमा चाहिँ छिटोभन्दा छिटो यहाँको पब्लिकलाई आवाजात गर्ने काममा सहज बनाउनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको निर्देशन बमोजिम हामी यहाँ अहिले काम गरिरहेको छौँ।
हजुर। हजुर। महानगरको लागि।
काठमाडौँलाई राम्रो बनाउन, हरियाली बनाउन देश विदेश हेरेर आएकाहरू धेरै नेताहरू छन्, धेरै उ छन् होइन। अब यसलाई अझ राम्रो बनाउन, सुन्दर बनाउन, हाम्रो काठमाडौँ, हाम्रो महानगर, हाम्रो राजधानी, हाम्रो देश, हाम्रो प्रकृतिले भरिपूर्ण देश, यहाँ के अरे पुरातात्विक ठाउँहरू छन्, यहाँ चाहिँ धेरै ऐतिहासिक चिजहरू छन्।
हजुर। हजुर।
यसलाई अझ राम्रो बनाउनलाई प्रयास गरेर पनि नहुने केही नै छैन, खालि प्रयास चाहिँ मात्रै गर्नुपर्छ।
सम्पदाहरू छन्। हजुर। हजुर। हजुर।
यसरी यसलाई राम्रो बनाउन धेरै समय लाग्दैन।
हजुर।
काठमाडौँ, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ, सुन्दर काठमाडौँ बनाउनलाई चाहिँ धेरै समय लाग्दैन जस्तो लाग्छ।
यो धेरै राम्रो काम भएको छ। यो त हाम्रो अस्ति भर्खरै ठुलो पानी आयो निरन्तर र यो पानीको बहाव चाहिँ यो बस्तीसम्म पस्ने अवस्था भयो र यो सडक क्षेत्र चाहिँ पुरै पानीले जलमग्न भएको थियो।
हजुर। हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ पानी पछि सुकेपछि यहाँ यति माटोहरू फैल्यो कि फोहोरै फोहोर, माटै माटो, यहाँनिर सडकमा चाहिँ सवारी साधन हिँड्दाखेरि पनि चिप्लिने त्यस्तो अवस्था आएको हुनाले अनि हामीले अस्तिदेखिबाट महानगरपालिकाको वातावरण विभाग रहेछ, त्यहाँनिर हामीले पहल गरिराखेका थियौँ र उहाँहरूले चाहिँ हामी मान्छे मात्र पठाएर हुँदैन, जेसिबीहरू स्रोत साधनसहित पठाउनुपर्छ, दुई चारजनाले काम गर्न सकिँदैन भन्नुभएको थियो।
हजुर। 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 सकिँदैन। हजुर। हजुर।
ठुलो टिम आउनु भएको छ र यो मनोहरा पार्कदेखिबाट लगभग बालकुमारीसम्म डुबान क्षेत्रभित्र जति डुबान भयो र फोहोर जम्मा भएको छ, माटो जम्मा भएको छ, त्यो चाहिँ आज सरसफाइ कार्यक्रम भएको छ।
हजुर। हजुर।
अत्यन्तै सराहनीय काम भएको छ। सडक विभागको प्रमुखज्यूलाई नै मैले फोन गरेको थिएँ मैले आफैले, अनि उहाँले चाहिँ अहिले भर्खरै हामी सडकभन्दा बाहिर कुन के निकायमा गइसकेको छ उहाँहरूलाई सम्पर्क गर्नु भन्नुभयो।
हजुर। हजुर। हजुर।
हजुर
सडक विभागकै उसमा यो सडक पर्ने भएको हुनाले अस्ति मैले यो करिब एक महिना अगाडि पनि उहाँसँग नि यो सन्देश पुगोस् सडक विभागको प्रमुखज्यूसँग।
हजुर हजुर
एक महिना अगाडि पनि उहाँलाई फोन गर्दाखेरि उहाँले हामी आउँछौँ भन्नुहुन्छ, भोलि आउँछौँ भन्नुहुन्छ, पर्सि आउँछौँ भन्नुहुन्छ, तपाईँहरू तयार भएर बस्नु भन्नुहुन्छ। उहाँहरूले आउनु भएन, यो सडकमा खाल्डाखुल्लीहरू धेरै छन्, यहाँनिर समस्याहरू धेरै छन्। अब सडकले हेर्न नसक्दाखेरि हामीले टोल सुधार समिति समाजले चाहिँ तपाईँको पैसा उठाएर सडक बनाउन सक्ने अवस्था पनि हुँदैन, त्यो राज्यकै दायित्व हो।
हजुर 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 हजुर
र हामीले सडक विभागलाई धेरै पटक फलोअप गर्दाखेरि पनि यी कामहरू चाहिँ सडक बन्ने काममा चाहिँ अलिकति सडक विभागको ध्यान कम पुगेको भन्ने हामीलाई आभास भएको छ।
हजुर हजुर। वडा सदस्य हरिबहादुर बस्नेत हुनुहुन्छ। बुवा सर नमस्कार।
नमस्ते।
अहिले धमाधम काम गरिरहनु भएको छ, जनताको कतिको गुनासो आएको थियो यहाँनिर यसरी फोहोर जाँदा?
ए गुनासो पहिले नै हामीले आएर यो नदीले जुन दिन बिहान विटण्डा मचायो त्यो सबै हामीले निरीक्षण गरिसकेपछिको अवस्थामा मैले यहाँ हेरेर गइसकेपछि मैले आफ्नो तालुका कार्यालयलाई भन्नुपर्ने सबै कुरा भनेर त्यसै दिन मैले सार्वजनिक निर्माण वातावरण विभागदेखि लिएर सबैलाई चाहिँ मैले चाहिँ यहाँ ल्याएर देखाउने काम गर्यो।
हजुर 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 हजुर
चाँडोभन्दा चाँडो यो सफा गर्नुपर्छ भनेर मेरो तालुकदारदेखि लिएर मेरो वडा अध्यक्षलाई सौम्यलाई मैले भनेर उहाँले पनि भन्नुभयो।
हजुर हजुर हजुर
र दिनको हाम्रो सानोमाया श्रेष्ठ चाहिँ हाम्रो वातावरणबाट आउनुभयो, नगर प्रहरी हाम्रो किशोर भट्टराई आएर सबै निरीक्षण गरेर जानुभयो।
हजुर हजुर हजुर
अनि हाम्रो इन्जिनियर्स पनि आउनुभएको थियो, उहाँ सबैले निरीक्षण गरेर सकेपछि यो चाँडो उठाउनुपर्छ। उहाँले त्यो बेला के भन्नु भने लौ न तपाईँहरूले जेसिबी कहाँबाट उपलब्ध गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् भन्नुभयो।
हजुर हजुर
हामीसित छैन, यो हामीले सम्भव छैन, हामीसित ओडा हुँदैन, यस्ता इक्विपमेन्टको चाँडोभन्दा चाँडो हामीले गरिदिनु भनेको थियो।
हजुर
हिजोबाट हाम्रो 32मा जे होस् यति काम राम्रो भएको छ, चाँडोभन्दा चाँडो यो सफा हुन्छ।
हजुर
यो यसले नै थाहा हुन्छ नगरपालिकाले काम गरिरहेको छ कि नगरपालिकाले गफ लगाइरहेको छ कि आज शनिबारको दिन काम गरेको छ कि 300 सुतेर बसेको छ कि 300 जना कर्मचारी यो बाटोमा उतारेको छ भने यहाँदेखिबाट तल हुँदै हेर्दैछौँ, त्यो दृश्यले देखाउँछ।
हुन्छ। हजुर सुतेर बसिया छ कि होइन? हजुर हजुर
तपाईँहरूको भिडियो आइसकेपछि त्यहीँ जनताले कमेन्ट ठोक्नुहुन्छ। यहाँ एउटा कुरा के छ भने राम्रो कामको लागि त्यो प्रशंसा गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ।
हजुर
यो त समग्रमा अघि मैले भनेको जस्तो कुरा हामी सबैजना हिँड्ने बाटो हो, हामी सबैजनाले गाडी गुडाउने ठाउँ हो।
हजुर
भनिसकेपछि गरेको कुरालाई त सम्मान गर्नु पऱ्यो नि, साथ दिनु पऱ्यो नि, सपोर्ट दिनु पऱ्यो नि, हौसला दिनु पऱ्यो नि। अघि तपाईँले भनेको जस्तो लडाउन खोज्ने, भर्याङ हाल्न खोज्ने, आफू पनि नगर्ने, अरूले गरेको कुरामा पनि सन्तुष्टि नलिने, यो प्रविधि छ नि त।
हजुर हजुर
हामी त तर जसले राम्रो काम गर्छ बाबा खुलेर प्रशंसा गर्नुपर्छ। यो हामी सबै नेपालीको देश हो, तिनको नेपाली जनताको देश हो। अनि हामीले पनि सम्मान गरेनौँ, हामीले नै साथ दिएन भने अब आँखा अगाडि यो सबै काम गरेको देख्दा देख्दै पनि तपाईँले गलत गर्नुभयो, यो माटो निकालेको, यत्रो फोहोर निकालेको, बिहानदेखिबाट हामी तपाईँको 6-7 बजीदेखिबाट बसेको यत्रो गरेको हो, पनिलाई ती तपाईँको सही भन्न सक्दैनन् भने ती मानव होइन सर।
सरले उल्टिन खोज्नु भएको छ नि त यसो। हजुर हजुर
अब तिनलाई के भन्नुहुन्छ, ड्यास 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 राखिदिउँ, त्यो जनतालाई छोडिदिउँ।
हजुर
बुझ्नुभएको भएन? हामी सामाजिक कामलाई जहाँ जे पर्छ नगरपालिका चाहे मलाई भन्नुहोस्, हामी त त्यहाँ उपस्थिति हुन्छौँ। हामी हाम्रो धर्म छोड्दैनौँ, हामी हाम्रो कर्म छोड्दैनौँ। मैले भन्ने गरेको छु, राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो।
महानगरपालिकाको मार्फत 300 जना जुन यो डिएसपी मिनबहादुर थापा अगुवाई भएर आउनुभएछ, उहाँलाई धेरै हृदयदेखि नमन धन्यवाद गर्न चाहन्छु।
हजुर
यो वास्तविक भने यो सम्बन्धित निकायले हेर्नुपर्ने काम हो, रोड विभागको हो नि त।
हजुर हजुर
यो बाटो भनेको त यो महानगरपालिकाभित्र पर्दैन, सडक विभागले हेर्नु पर्थ्यो, सम्बन्धित निकायहरूले हेर्नु पर्थ्यो, उहाँहरूले हेर्नु भएन।
सडक विभागले हेर्नु पर्थ्यो। हजुर हजुर
यसमा हाम्रो बालेनजी नभए पनि बालेनजीको साथ सपोर्टमा उहाँको मृत्युमा 300 कर्मचारी आइगर्नुभएछ, उहाँलाई धेरै धन्यवाद। अब हिजोकै कुरा गर्दा पनि हिलोले गर्दा कति गाडीहरू चिप्लिए, बाइकहरू चिप्लिए, कसैको ध्यान आकर्षण भएन।
हजुर त्यही त, गाडीहरू बाइकहरू पनि लड्यो होला नि होइन?
बाइकहरू पनि दुई चारवटा बाइकहरू लडे, कसै अब केही भयो नि त कसैको ध्यान नजाँदा पनि महानगरपालिकाले यत्रो ठुलो सहयोग गरेर यहाँको जनप्रतिनिधि सुनिल केसी, हाम्रो यहाँ वडा सदस्य हरिबहादुर बस्नेत सदस्य, उहाँको अगुवाईमा यो काम भएकोमा उहाँहरूलाई जनप्रतिनिधिलाई पनि धेरै धन्यवाद दिँदै यहाँका स्थानीय निकायहरूलाई पनि धेरै धन्यवाद छ, यहाँका वासीलाई पनि धेरै धन्यवाद छ।
हजुर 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 हजुर
उहाँले हाम्रो साथ सपोर्ट गर्नुभएको छ होइन।
हजुर
हामी यस्तै उहाँहरूको जो हातमा हातमा माला मिलाएर हामी अगाडि बढ्न तयार छौँ। हामी सबैको कर्तव्य हो, सबैले गर्नुपर्छ, एकजना मात्रै गरेर हुन्न।
अहिले अब काठमाडौँ महानगरपालिकामा युवा मेयर आउनु भएको छ।
हजुर
उहाँको प्रभाव चाहिँ काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशभरि स्वच्छ प्रतिस्पर्धा र यो सुन्दर प्रतिस्पर्धा भन्छु म यसलाई। सुन्दर प्रतिस्पर्धा गराउनलाई राम्रो काम गरेर एउटा मेयरको पनि कति काम कर्तव्य अधिकार हुँदो रहेछ, एउटा मेयरले कति काम गर्न सक्ने रहेछ भन्ने कुरा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जो हुनुहुन्छ उहाँको काम गराइबाट एउटा मेयरले चाह्यो भनेदेखि राज्यको स्थानीय निकायको सरकार भनेर हामीलाई पठाएको हो नि त।
हजुर हजुर सक्दो रहेछ। हजुर हजुर हजुर
स्थानीय निकायको सरकारले कति आवश्यक पर्दाखेरि कति पावर सेन्ट्रलाइज गर्न सक्दो रहेछ भन्ने कुरा हामीले त्यो आभास गरेका छौँ।
हजुर
र त्यो चाहिँ देशैभरि अरू अरू जनप्रतिनिधिहरूलाई पनि त्यो विषयमा चाहिँ उहाँहरू पनि पोजिटिभली भनौँ प्रतिस्पर्धाकै रूपमा ऊभन्दा म राम्रो काम गर्ने, फलानु गाउँपालिका अध्यक्षभन्दा म राम्रो काम गर्ने, फलानु नगरपालिकाको मेयरभन्दा म राम्रो काम गर्ने भन्ने स्वच्छ प्रतिस्पर्धा भइरहेको छ।
हजुर हजुर,
यसमा पनि अब बालेनजीले जुन फोहोर मैला सरसफाइको विषयमा जुन कामहरू गरिरहनु भएको छ, बाटो विस्तारको विषयमा जुन बाटो विस्तारको विषयमा काम गरिरहनु भएको छ, हजुर फुटपाथ विस्तारको विषयमा जुन काम गरिरहनु भएको छ अत्यन्तै सराहनीय छ।
फुटपाथ विस्तारको विषय। हजुर
र हामी युवा भएको हिसाबले पनि उहाँलाई हामी अब विभिन्न आस्थामा सबैजना हौँला, तर हाम्रो एकदम समर्थन छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर। तर यत्रो ठुलो बाटो यसरी ब्लक हुँदाखेरि सडक विभागले नि हेर्नुपर्ने होइन र?
सडक विभाग त खै म त यहाँ पोलसरमा सबै सबै लेखाएको छ कि भनेर यसो हेरेको, यहाँ त देखिनँ होइन।
हजुर
अब उहाँहरू यस्तो जिम्मेवारीबाट आज शनिबारको दिन बिदाको दिन पनि नगर प्रहरीहरू नगरपालिका आइरहेको छ भने अब उहाँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ?
हजुर हजुर हजुर
अब मुखले अफिसमा बसेर कुर्सीमा बसेर यो बाटो चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्छ भनिदिने, तर काममाथि देखिन देखिएन भने त त्यो मजा भएन नि।
हजुर
यो त उहाँहरूलाई पनि जानकारी थियो होला, यो त त्यत्रो कोटेश्वरको हाइवेको के अरे जडीबुटीको हाइवेको खोलाको कडिरो हो भनिसकेपछि यो बाटो बनाएको थियो हामीले हो, हामी यसमाथि छौँ भन्ने।
त्यही त। हजुर हजुर,
तर अब यस्तो दुःख परेको बेला त खास नगर प्रहरी आउनुपर्ने रहेछ, नगरपालिका आउनुपर्ने रहेछ।
त्यही त, हेर्नु न यो बाइक पनि फर्किरहेको छ, यहाँबाट जान नसकेर।
बाइक फर्क्यो, कतिवटा गाडी फर्किसक्यो, हामीले गाडी बाटै बन्द गरेका छौँ।
अहिले गाडी पनि हजुर, मानवको गाडी नै चिप्ल्याएको थियो अघि त्यहाँनिर फर्किरहेको थियो।
अघि हामीले अहिले तपाईँको हामीले त्यहाँ ट्राफिकहरू राखेर यो बाटोमाथि अब गाडी गुड्न नदिनुहोस् भनेर यहाँ आउन यहाँ सफा गरिरहेको छ, जेसिबी लागिरहेको छ, सरसफाइ भइरहेको छ, यो ठाउँमाथि नछिराउनुहोस् भनेर हामीले त्यहाँ ट्राफिक राखेको छौँ, किनभने यहाँ जान सक्ने अवस्था छैन, मान्छेलाई दुःख दिनु त भएन।
हजुर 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 हजुर। यसरी यहाँनिर बाटो एक किसिमको ब्लकेड जस्तै थियो भनौँ न, यति धेरै ब्लक।
ब्लकेज जस्तै नै हो।
त्यस्तो हुँदा कतिको काठमाडौँ महानगरपालिका अथवा तपाईँहरूलाई कतिको गुनासोहरू आएको थियो यहाँबाट जनताहरूबाट?
आउँछ सर, आउँछ। इभन काठमाडौँ महानगरपालिकाको फोहोर मैलामा कस्तो समेत भने हाम्रो घरमा कुनै एउटा चाहिँ चिजभित्र पस्यो, कुकुर पस्योदेखि लिएर तपाईँको अहिले हामीलाई बाटो हिँड्दा असहज भयो।
हजुर
कुनै ठाउँमा अब भनौँ न अहिले हामीले कोरिडोरमा एरियामा जतासुकै रुखहरू रोपेको अवस्था छ, त्यो यो खालको रुखले चाहिँ हाँगा भाँचिएको छ, यो खालमा बाटोमा अवरोध छ, हामी लडियो, हामी चिप्लियो, यो बाटो हिँड्न सकिएन, यो बाटो हेरिदिनु पऱ्यो भन्ने गुनासोहरू पब्लिकबाट आइरहेको हुन्छ।
हजुर हजुर हजुर। त्यस्तो सानो सानो गुनासो आउँछन् भनेपछि यसको त पक्कै पनि आउने कुरा भइगयो।
यो त अब यहाँको जनप्रतिनिधि प्लस यहाँको टोलको मान्छेहरू भयो, उहाँहरूले रमितै धेरै चाहिँ फलोअप गर्नुभयो, सर यहाँ कहिले गरिदिने, हामीलाई असहज भयो, हिँड्न सकिएन, अनि हाम्रो बच्चाहरू स्कुल जान सक्ने माहौल पनि भएन बाटोबाट हिँडेर भन्ने खालको गुनासो आइ नै रहेर हामीले अनुगमन गरेर अनि त्यसपछि आज हामी बिदाको दिनमा पनि सबै केन्द्रीकृत गरेर, मेन पावर केन्द्रीकृत गरेर यहाँबाट काम सुरु भयो आज।
हजुर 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 हजुर। त्यही त, यति धेरै कर्मचारी राखेर काम गर्नुभएको छ, लगभग आज सकिन्छ होला। के भन्नु छ यहाँका आम स्थानीय जनताहरूलाई, पब्लिकहरूलाई के भन्नु छ?
उहाँहरूले पनि हामीलाई सहयोग गरि नै रहनु भएको छ, आफ्नो आफ्नो तौर तरिकाले सहयोग गरेर सर यस्तो ठाउँमा यस्तो भयो भनेर सूचना दिनु पनि हाम्रो लागि त्यो सहयोग नै हो।
हजुर हजुर
अब गर्ने काम त हामी निरन्तर रूपमा गरि नै रहेछौँ। तपाईँको मेन पावरदेखि लिएर स्रोत साधन उचित ठाउँमा प्रयोग गरेर हामीले काम गरिरहेको छौँ। तर यो ठाउँमा चाहिँ कुकुरको डेथ भयो, यो ठाउँमा यस्तो चिज छ, यो ठाउँमा यस्तो चिज छ भनेर पब्लिकले हामीलाई, हाम्रो कन्ट्रोल रुम छ, कन्ट्रोल रुम मार्फतै आउँछ, कतिपय जनप्रतिनिधि मार्फत आउँछ, कतिपय टोल सुधारबाट आउँछ।
हजुर
त्यो चाहिँ सूचना दिनु पनि हाम्रो लागि सहयोग हो।
हजुर।
गर्नुभएको छ पब्लिकबाट सर।
भनेपछि त्यस्तो केही भएको देखियो भने पब्लिकले तपाईँलाई सूचना गर्नु पर्यो।
गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो हटलाइन पनि छ नगर प्रहरी बलको, त्यहाँ सूचना हुन्छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापनमा सूचना हुन्छ। अनि यहाँको स्थानीय जनप्रतिनिधि आफै खटिनुहुन्छ रोडमा भने हाम्रो सरसफाइ कर्मचारीहरू पनि प्रत्येक दिन प्रत्येक ठाउँमा पुगेको हुन्छ। र पनि म के भन्छु भने, अझै पनि के भन्छु भने, कतै काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायको ध्यान नपुगेको कुनै ठाउँ छ भने पनि हामीलाई सूचना दिएर भन्ने बित्तिकै गर्नुपर्ने कामहरू कतिपय हुन्छन् भने कतिपय अलिकति डिले गरेर गर्नुपर्ने गर्दा पनि हुने खाले काम हुन्छन्।
हजुर हजुर
म चाहिँ त्यो रेस्पोन्स चाहिँ हामी तुरुन्तै लिन्छौँ।
हजुर।
अब कतिपय ठाउँमा अब कुकुरै मरेर चाहिँ अब चाहिँ दुर्गन्धित भएको छ भने त्यसलाई कति छिटो रेस्पोन्स गर्नु, कुनै ठाउँमा माटो मात्रै खसेको छ भने त्यसलाई कति, त्यही प्राथमिकताको आधारमा हामीले काम गर्ने गरेका छौँ।
गनाइरहेको छ। हजुर हजुर हजुर
अब नगरपालिका त तपाईँलाई थाहा छ, हिजो अस्ति पनि हामी वडा नम्बर 9मा 50औँ मानिसहरू चाहिँ तपाईँको ट्र्याकसुट लगाएर खोलाथुनीतिर लागिरहेको थियौँ नगर प्रहरी हामी सबैजना।
हजुर हजुर
त्यसपछि अरू ठाउँमा पनि उहाँहरू काम गरिरहनु भएको छ। हामी त निरन्तर काम गरेर आज शनिबारको दिन पनि यो रोडमा छौँ भनिसकेपछि हामीले त के गर्न खोजेको, हाम्रो उद्देश्य के हो, हामीले कस्तो काम गरिरहेका छौँ, हामीले त भेदभाव गऱ्यौँ र पक्कै पनि गरेनौँ नि।
हजुर हजुर हजुर, होइन पक्कै पनि गरेन। हजुर हजुर
यो त जनता हिँड्ने बाटो हो नि, हाम्रै नेपाली नागरिक हिँड्ने बाटो हो नि, हाम्रै नेपाली नागरिकले त गाडी गुडाउने ठाउँ हो नि। हेर्नुहोस् त हाम्रो सोच, हाम्रो विचार हेर्नुहोस् त, हो त्यो कुरालाई चाहिँ मान्नु पऱ्यो क्या।
हजुर हजुर
हामीले त सहजीकरण गरिदिएको हो नि, उहाँहरूले त मुरी मुरी धन्यवाद दिनुपर्छ।
तपाईँले गरेको काम ठिक छ भनेर सपोर्ट र साथ दिनुपर्छ। तर हामीलाई हरेक ठाउँमा लडाउन खोज्ने, हरेक ठाउँमा भर्याङ हाल्दै हिँड्ने, त्यसले के जान्छ भन्नुहोस् त?
हजुर
यो त जनताले मूल्याङ्कन गर्छ नि। कति नगर प्रहरीदेखि लिएर नगरपालिकाको कर्मचारी 300 जना उतारेर यो बाटो सरसफाइ गर्न लागेको छ भनिसकेपछि समग्रमा यो सबैको लागि होइन, यो बाटोमा त सबैको गाडी गुड्छ होला नि।
हजुर हजुर
त्यस बिहारको मानिसहरूले पनि यही बाटो उडाउनुहुन्छ होला, अरू विभिन्न तपाईँका राजनीतिक दलमा भएकाले उहाँहरूले उडाउनुहुन्छ होला, कोही हिँड्नुहुन्छ होला फुटपाथमा। यहाँ हिँडी नसक्नु थियो फुटपाथमा पनि हिल्लै हिलो थियो, निकालेको हेर्नुहोस्, उता तल हेर्नुहोस्, यहाँ त अलिकति ठिक छ, उता तल हेर्नुहोस् त, हिँड्न सक्ने अवस्था पनि छैन।
हजुर हजुर हामीले देख्दै छ नि। हजुर हजुर
भनिसकेपछि राम्रो काम गरेको मानिसलाई जहिले पनि सम्मान गर्नुपर्छ।
हजुर
मेरो उद्देश्य, मेरो सोच, मेरो विचार त्यो।
झाडीहरू यो चाहिँ यो सबै सफा गरिदिने होइन।
हजुर हजुर
अस्ति पनि यो पार्कहरूमा सफा गरेको थियो, महानगरले पठाएको थियो।
हजुर हजुर
यो यस्तै माथिसम्मै चाहिँ यसको कोरिडोरसम्मको चाहिँ सबै सरसफाइ गरेर राम्रो सुन्दर हरियाली यहाँ चाहिँ अब बिरुवाहरू पनि लगाइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
हजुर। समग्रमा हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको काम तपाईँलाई कस्तो लाग्छ?
एकदम अहिले सबै राम्रै छ, राम्रो मानिरहेछन् धेरैले।
हजुर हजुर
केही मान्छेहरूलाई त चित्त नबुझ्नु स्वाभाविक हो, तर धेरै मान्छेहरू आम काठमाडौँवासीहरू, बाहिरको मान्छेहरूले पनि काठमाडौँ महानगरले गरेको काम चाहिँ राम्रो प्रशंसै गरेका छन्।
हजुर हजुर
यो हरियालीदेखि लिएर लगायतको कोरिडोरदेखि लगायत बोट बिरुवाहरूदेखि लगायत विकास निर्माणको काममा राम्रै मानेका छन् जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर हजुर
भिजन हुनु पर्यो, एक्सन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यसलाई निरन्तरता दिनु पर्यो, लाग्नु पर्यो, सबै समन्वय हुनु पर्यो, जानकारी हुनु पर्यो, सबैलाई चाहिँ समेट्न सक्नु पर्यो। राम्रो काम गरेर देखाएपछि सबैले वाह वाह गरिहाल्छन्, सबैले प्रशंसा गरिहाल्छन्।
बाटो सरसफाइ गरिदिनु। हाम्रो नगरपालिकामा खाने पानीको यस्तो छ, मेलम्ची पानी नआएपछि हामीले ट्याङ्कर पालो पालो कुर्नुपर्छ। बोरिङको पानी, पहेँलो पानी हामीले बोरिङ खन्नलाई बिहान 4 बजे उठेर 5 बजीसम्म कतिखेर पानी आउला र मोटर लगाउने भने बसिरहेको। यहाँको त्यस्तो राम्रो मान्छे भए त हामीले पानीको सुविधा दिनु पर्यो नि।
हजुर हजुर
न खाने पानी पाएको छ, न बस्नलाई राम्रो छ, न बत्तीको सुविधा छ, हर कुराहरूको समस्या छ नि त यहाँ। त्यही भएर हुनाले राम्रो काम गर्नेलाई साथ दिने। बालेनजीले राम्रो काम गर्नुभएको छ।
हजुर
त्यसमा नि यो नगरपालिका 32 नम्बर वडाको जनप्रतिनिधि सुनिल केसीलाई हृदयदेखि नमन। उहाँले सानोदेखि ठुलो काम पनि आफ्नो पराई पनि भन्नुहुन्न, धनी गरिब पनि हुनुहुन्न, समयको अभाव पनि नभनेर कामको बावजुद गर्दै हामीलाई साथ सपोर्ट दिनुभएको छ।
हजुर।
उहाँलाई धेरै धन्यवाद भन्दै हजुर।
बाढी आयो, बाढी आइसकेपछि धेरै ठाउँमा अब कोही ठाउँमा पहिरो गयो, कोही ठाउँमा के भयो, यसरी यहाँ बाटो केही ब्लकेड भयो, यस्तो बेला कतिको प्रेसरमा हुनुहुन्छ तपाईँहरू?
प्रेसर हुन्छ सर, टु मच प्रेसर। जस्तै कस्तो हुन्छ भने मान्छेहरू काम गर्ने क्रम पनि हाम्रो अब छिट्टो गरिदिए हुन्थ्यो भने उहाँहरूको हुन्छ। जस्तै दैवी प्रकोपै भनौँ न यसलाई, एक खालको विपत्ति भनौँ, अनि यो मेरो चाँडै गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ गुनासो उहाँहरूको हुन्छ। र कतिपय ठाउँमा कस्तो हुन्छ भने अब सजिलोको लागि हामीलाई काम गर्ने क्रममा चाहिँ माथिबाट तल गर्ने क्रममा सजिलो हुन्छ नि, तलको साथीहरूले के भन्छ छिटो गरिदिए हुन्थ्यो भन्नुहुन्छ, त्यो मिल्दा पनि मिल्दैन कतिपय, फेरि माथिबाट त फेरि तल त्यो फोहोर हुन्छ।
हजुर
त्यस्तो हामीले कोर्डिनेसन गरेरै काम गरेका छौँ। बल्खुको तरकारी बजारमा अस्तिको बाढी सबै पसेको हामी त्यहाँ दुईचोटि 2 दिन गइसक्यौँ।
हजुर हजुर हजुर
त्यहाँ 2 दिन जाँदा कति छ भने तपाईँको लगभग लगभग घोडाभन्दा माथि माथिको चाहिँ यस्तै चिज छ त्यहाँ।
हजुर हिलो छ।
अनि छ अब उहाँहरू जेट लिएर आएर चाहिँ सफाइ गरिदिनुहोस् भन्छ, त्यो सम्भवै नभएको कुराहरू।
हजुर
जस्तै जेट भनेको हामीले पानीको फोहोर हाले, अनि मैले उहाँहरूसँग हामीसँग बसेर प्रहरी हामी बसेर यो यसरी गर्नुपर्छ, तपाईँले कमसेकम पहिला माटोहरू फाल्ने काम गरौँ तपाईँ हामी मिलेर, अनि त्यसपछि क्लिन भएपछि जेट हान्ने हो, अनि फाइनली जेट गर्ने हो भनेर पनि जेटले सफा गरेको हिजो हामीले त्यहाँ सफा गरेका थियौँ।
हजुर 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 जेटले चाहिँ सफा गर्ने हो। हजुर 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 हजुर
हुन्छ सर, अब मान्छेलाई जो विपत्तिमा परिरहेछ उहाँलाई छिटो भइदियो हुन्थ्यो भन्ने सोच नि, कतिपयको त्यसरी गर्न नमिल्ने खाले हुन्छ, प्रेसर हुन्छ सर, हरेक ठाउँबाट प्रेसर।
हजुर। अब यहाँ चाहिँ जुन
बालेन शाहले चाहिँ यहाँनिर मन्दिर निर्माण गर्न थाल्नुभयो, यहाँनिर चाहिँ क्रियापुत्री भवन निर्माण गर्न थाल्नुभयो, यहाँ सार्वजनिक भवनहरू निर्माण गर्न थाल्नुभयो, यहाँ पार्क व्यवस्थापन गर्न थाल्नुभयो, निर्माण गर्न थाल्नुभयो। अथवा समाजलाई जे चाहिएछ महानगरपालिकालाई भनेपछि यहाँ विभिन्न समुदायहरू छन्, विभिन्न कल्चरहरू छन्, संस्कृतिहरू छन्, ती संस्कृतिहरू सबैलाई समेटेर चाहिँ नयाँ किसिमको फेरि निर्माणतिर पनि लाग्नुभयो भनेपछि उहाँ अत्यन्तै सफल हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ अब निर्माणतिर पनि लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।